प्युठान लुप्लुङमा आमा थमा सिंह र बाबा सेतुलाल सिंहको कान्छो छोराको रूपमा जन्मिएका रोषण सिंह। उनी 6 वर्षको हुँदा बाबालाई गुमाए। सानै उमेरमा बाबा गुमाएका रोषण आमा अनि दाई दिदीहरूसँग हुर्किन थाले। समय बित्दै गयो। 2064 सालमा रोषण बसाइसरी दाङको लमहीमा आइपुगे। अहिले रोशनको घर दाङको लमहीमा छ। उनी रोजगारीको सिलसिलामा न्यू दिल्ली आए। उनले भनेको जस्तै काम पनि पाए। HDFC finance head अफिसमा अहिले पनि उनी सेल्स म्यानेजरको रूपमा काम गर्दैछन्। रोशनले पहिलेदेखि नै गीत सङ्गीत मन पराउने गर्थे, तर आफू गीत सङ्गीतमा लागेर मोडल बनौला भनेर कहिले सोचेका थिएनन्। तर गीत सङ्गीतमै लागेका आफ्ना साथीहरूको साथ सपोर्ट सहयोगले गर्दा रोशनलाई रहर लाग्न थाल्यो। म पनि गीतमा मोडलिङ गर्नु पर्यो भन्ने सोच बनाए रोशनले। भारतको ठाउँमा बसेर पनि नेपाली गीत सङ्गीत क्षेत्रमा लागेर निकै नै चर्चा कमाउन सफल लोकदोहोरी गायक गोबिन्द पौडेलसँग सहकार्य गर्ने सोच बनाए। गायक गोबिन्द पौडेल र रोषण पहिलेकै अति नै मिलनसार साथी थिए। दुवैको सहकार्यमा एउटा अति नै मार्मिक लोकगीतमा रोशनले मोडलिङ गर्ने ठूलो अवसर पाएका छन्। रोशनले मोडलिङ गरेको भर्खर मात्र बजारमा सार्वजनिक भएको गीतको नाम हो सुनको थालमा। सुहाना म्युजिक इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुतिमा रोषण सिंह र गोबिन्द पौडेलको गीती एल्बम सुनको थालमा स्वर गोबिन्द पौडेल र लक्ष्मी नेपालीको रहेको छ भने सङ्गीत गोबिन्द पौडेलले नै गरेका छन्। संयोजन विनोद बाजुरालीले गरेका छन् भने रेकर्डिङ सागर बाजुराली, डम्बर विश्वकर्माको स्वर सम्पादन रहेको छ भने राजेन्द्र बाजुरालीले गरेका छन्। मिक्सिङ मास्टरमा रहेका छन् खडक बाजुराली। स्टुडियो मालाश्रीमा अडियो रेकर्ड गरिएको थियो भने भिडियोतिर निर्देशक जेरी भण्डारी सहायक निर्देशक रहेका छन् भने अम्बर राहुल क्यामेराम्यान रहेका छन्। साथमा मोडल राजेश घिमिरेलाई पनि देख्न सकिन्छ भने अहिलेकी चर्चित मोडेल कुसुम शर्मा र रोषण सिंहको मुख्य भूमिका रहेको छ। साथमा राकेश सुनार, परबानाथ भिडियो सम्पादन र कलर नवीन घरती मगरको रहेको छ भने यो गीतको अडियो भिडियो निर्माण सुहाना म्युजिक इन्टरटेनमेन्ट प्रणालीको रहेको छ। गीतको म्युजिक भिडियो चर्चित लोकदोहोरी गायक गोबिन्द पौडेलको अफिसियल युट्युब च्यानलबाट संसारभरि एकैसाथ रिलिज भएको छ। तपाईले हेर्न छुटाउनु भएको छ भने अहिले नै युट्युबमा गएर गोबिन्द पौडेल नाम सर्च गरी निकै नै मार्मिक गीत सुनको थालमा हेर्न सक्नुहुनेछ। परदेशमा बसेर पनि नेपाली लोकदोहोरी गीत विधामा निकै नै राम्रो काम गरिरहेका गायक गोबिन्द पौडेलसँग जोडिएर काम गर्न पाउनु ठूलो अवसरको विषय थियो, जो आज आएर पुरा भएको छ। आगामी दिनहरूमा पनि यी दुई हस्तीहरूको सहकार्यमा अझ धेरै नेपाली गीत सङ्गीतहरू बजारमा आउन सफल बनुन्, हामी कामना गर्दछौँ। एक कलाकारको साथ सपोर्ट, हौसला, सफलता भनेकै दर्शक श्रोताको माया हो। त्यसैले यो गीतलाई सक्दो लाइक, सेयर, कमेन्ट गरी कलाकारलाई थप हौसला दिन नभुल्नुहोला। यस गीतका मुख्य पात्र रोषण सिंह लगायत सम्पूर्ण टिमलाई गोवा नेपाली टिभीको तर्फबाट गीत सफलताको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै रोशनको नयाँ गीत हेर्न पनि नभुल्नुहोला। युट्युबमा गएर गोबिन्द पौडेल सर्च गरी रोशनको नयाँ गीत सुनको थालमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923388852।